केन्द्रीय तथ्याङ्क विभागका निर्देशक ढुण्डीराज लामिछानेले जनगणनामा पहिला छुटेका मानिसलाई अब नछुटाउने गरी नीति निर्माण गर्न आवश्यक रहेको बताएका छन्। सोमबार प्रतिनिधि सभा महिला तथा सामाजिक मामिला समितिमा राज्यको मूल प्रभाव आउन नसकेका समुदाय तथा जात जातिको जनसङ्ख्याको अवस्था सम्बोधनमा भएको छलफलमा उनले 7 लाख मानिसहरू पहिलेको जनगणनामा छुटेको भन्दै अबको दिनहरूमा गल्ती नदोहोर्याई मानिस नछुट्ने गरी जनगणना गर्ने नीति बनाउनु पर्ने बताएका हुन्। उनले भने, छिमेकी देशहरूको जनसङ्ख्या जनगणना हेर्ने हो भने हाम्रो देशको जति नै सङ्ख्या त छुटेको हुन्छ। कति मानिस छुटे भनेर हेर्दा र अध्ययन गर्दा 7 लाख मानिसहरू छुटेका छन्। अबको दिनमा राज्यको तर्फबाट अब छुट्नुहुन्न भनेर पनि सार्वजनिक गरेका हौँ। अबका दिनहरूमा गल्ती नहोस्, सबैजनाले 7 लाख मानिस नछुट्ने व्यवस्था गरौँ भन्ने एउटा नीति बनाऊ। उनले नुराङ जातिको विषयमा पनि धेरै कुरा उठिरहेको भन्दै विभागले सबै जात जातिको लिपि के हो, भाषा के हो भन्ने कुरा निकालिसकेको र थप प्रतिवेदनहरू पनि चाँडै सार्वजनिक गर्ने बताएका छन्।
जनसङ्ख्यामा दोहोरिँदैन भन्ने सुनिश्चित गर्ने भन्ने कुराहरूमा दोहोरिनु हुँदैन, कोही पनि छुट्नु हुँदैन, एकजना पनि छुट्नु हुँदैन भन्ने सिद्धान्तै हो। तथापि 100मा 100, 100मा 100% कुनै पनि काम हुन सक्दैन, गर्न सकिँदैन, सम्भव पनि छैन। विभिन्न कारणले गर्दा, कहिले उत्तरदाताको कारणले होला, कहिले हाम्रै कारणले होला, विभिन्न कारण हुन सक्छन्। त्यस्तै हामीले सामान्य छिमेकी मुलुकमा गऱ्यौँ भने, जनगणना हेऱ्यौँ भने हाम्रो जनसङ्ख्या बराबरको मान्छेहरू त्यहाँ गणनामा छुटेको छन्। त्यस्तै अमेरिकामा हामी गयौँ भने 30 लाख मान्छेहरू जनगणनामा छुटेका छन्। यस्तो हुन्छ जनगणनामा। तथापि हामीले तथ्याङ्क प्राविधिक हिसाबले ती कुराहरू राख्नुपर्छ, कति मान्छे छुटे भनेर हामीले पनि हेऱ्यौँ, हामीले अध्ययन गर्दा हाम्रा पनि 7 लाख मान्छेहरू छुटेका छन् भनेर हामीले सार्वजनिक गऱ्यौँ। त्यो सार्वजनिक गर्नुको अर्थ के हो भन्दाखेरि अब 7 लाख मान्छेमा छुटेका मान्छेहरू म भन्ने र राज्यको तर्फबाट अब छुट्नु हुँदैन भन्ने पनि हो। सार्वजनिक गर्नुको अर्थ चाहिँ अबका दिनहरूमा त्यो गल्ती नहोस्, सबैजनाले पोलिसीमा बस्ने होस् या सर्वसाधारण सबैले त्यो 7 लाख मान्छेलाई नछुट्ने व्यवस्था गरौँ भन्ने एउटा नीति बनाऊँ भन्ने आधारले पनि त्यसलाई सार्वजनिक गरिन्छ जनगणनाको प्राविधिक रूपमा। साक्षरताको हिसाबले परिवार मूली विदेशमा पुरुषमा गएको हो कि भन्ने कुराहरू पनि छन्। वास्तवमा परिवार मूलीहरू चाहिँ त्यो स्वाभाविक हो। परिवार मूलीमा पुरुषहरू चाहिँ बाहिर गयो भने घरमा त महिलाहरू रहन्छन्, अनि घरको चाँजो पाँजो गर्ने त महिलाले हुने भयो। त्यसले गर्दा त्यो परिवार मूलीको सङ्ख्या चाहिँ बढ्नुमा एउटा त्यो हुन पनि सक्छ, त्यो वास्तविक कुरा पनि हो, त्यो लजिक छ त्यसमा। र जात जातिको वैवाहिक अवस्थाले कुनै फरक पर्छ त भन्ने त्यो पक्कै पनि फरक पनि पर्न सक्छ। हाम्रो चाहिँ फरक अब व्यक्तिको गणना हो, यो परिवारको गणना होइन। हामीले गर्दा हरेक व्यक्तिको आफ्नो आफ्नो उत्तर दिने हो। परिवारमा महिलाले बिहा गरेर पुरुषकोमा गइसकेपछि उसको जाति परिवर्तन हुन्छ भन्ने होइन। महिलाले जे भन्न चाहनुहुन्छ अथवा पुरुषले जे भन्नुहुन्छ आफ्नो धर्म जात जातिमा त्यो भन्नुपर्छ। जस्तै हामीले सम्मान त्यतिखेर प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्थ्यो, हामी त्यहाँ सर गणना गर्दाखेरि उहाँले अर्को जातमा टिपाउनु भयो, उहाँको श्रीमतीले अर्कै जातमा टिपाउनु भयो, धर्म फरक फरक टिपाउनु भयो होइन। त्यसले गर्दा त्यो हाम्रो विधि नै त्यही हो कि हरेक व्यक्तिको गणना भएको कारणले फरक फरक नै टिप्ने हो, त्यही अनुसारले हामीले गणना गरेका छौँ।